यो भिडियो मेयर हर्क साम्पाङको लागि। मेयर साहब, राजनीतिकमा आइसके पछाडि अरूको खुट्टा तान्नै पर्छ। कहिले बालेन शाहको खुट्टा तान्नु भएको छ, कहिले रवि लामिछानेको खुट्टा तान्नु भएको छ। विभिन्न भाषणहरूमा तपाईँ रवि बालेनको विरुद्ध नै बोलिरहनु भएको छ। खै उहाँहरूले त कहिले पनि तपाईँको विरुद्ध बोल्नु भएको छैन। तपाईँलाई सोलेट गर्नुहुन्छ, हामी युवा पुस्ता जति सबै एकजुट हुनुपर्छ भनेर। उहाँहरूले त कहिले पनि बोल्नु भएको छैन। तपाईँलाई चाहिँ उहाँहरूको विरुद्ध नबोलिकन तपाईँ माथि जान सक्नुहुन्न? सक्नुहुन्छ। यसरी जसरी बालेन शाह र रवि लामिछानेले सहमति गर्नुभयो नि, त्यसरी सहमतिमा साथ दिनुहोस्। हामी नेपाली जनताहरूले सबै युवा पुस्ताहरू एक भएर चाहिँ देश बनाएको हेर्न चाहन्छौँ। तपाईँले यस्तै छड्के स्ट्याटस लेख्दै जानुभयो भने नेपाली जनताहरूले पनि तपाईँलाई बुझिसक्नु भएको छ कि तपाईँ पनि कस्तो व्यक्ति हुनुहुन्छ भनेर। तपाईँको वेट चाहिँ तपाईँले आफै लेस गरिरहनु भएको छ। सहमति नेताले खोजेको जस्तो होइन क्या, जनताले चाहेको जस्तो हो। त्यसमा यी दुई अनुहार छ र त्यसमाथि तपाईँ पनि एक हुनुहुन्छ र अर्को कुलमान घिसिङ पनि हुनुहुन्छ। तपाईँहरू सबै एक ठाउँमा भएर चाहिँ अघि बढ्ने कोसिस गर्नुहोस्। पार्टी जुनसुकै होस्, we don't care.